ट्राउट फिसमा पनि आइपुग्यौँ हामी। यस्तो छ आज।
आज किताब सकिएर नगएको हो, भोलि आऊ, भोलि।
ल माछा खान आइयो ट्राउट फिस इको। यो चाहिँ इको भिलेज पहिला पनि आएको हालेको मैले, अहिले पनि आइएछ। अब हाम्रो टिमै, अब हाम्रो टिम अहिले माथि गएर हाम्रो दुईवटा गाडी, यहाँ हाम्रो महावीर सर बस्ने, उता त्यो हामी आएको त्यो बस 34 गुर्जीको बस हो। हिजो नभ्याएको हो, आज चाहिँ फोन गर्ने बिर्सिएको छ। ए हो,
ए के भन्ने
ए बाइकमा आयो त गुरु भ्याएन।
ए हो र?
ए हो,
अब वेदर चेन्ज हुनुला, अब फेरि मान्छे
सबै बिरामी हुन लाग्यो त के भयो?
होइन, यो उसको भाइको बुढीलाई कि म त बिहानै चितवन गयो भने त।
ए
कहाँ होइन, अर्को बाबु नै थियो अरे, त्यही भएर स्कुल थियो अरे, त्यही भएर न त म्यासेज।
ल माछा छ यहाँ? ए ए त्यहाँको थुप्रै पो रहेछ माछा त, माछै माछा हालेको छ त अहिले त। मैला छ तर मर्ला जस्तो छ हौ।
अहिले आँखा बिग्रिन्छ।
ग्याप्स तपाईँ चाहिँ फर्स्ट टाइम होइन?
म चाहिँ फर्स्ट टाइम।
कस्तो लाग्यो त्यहाँ भन्नु न।
बाहिरबाट धमाका छ,
अँ आज हेर्नु छ। हो सही हो, सही हो, सही सही।
ल फोटो खिच्न आउनु तपाईँ एउटा ग्रुप।
ल अहिले चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम भइरहेछ।
इको भिलेज आउनु न तपाईँ।
आउनु न, तपाईँ पनि देख्नु पऱ्यो नि, तपाईँ पनि देख्नु क्या, आउनु।
ल मन्त्रीज्यूलाई ल्याउनु न।
इको भिलेज मन्त्रीज्यू उहाँ बिजी हुनुहुन्छ।
फोनमा बोलिदिनु।
आउनु न बुढो, फोटो खिचेर।
ल ल ल ल। हो। हामी चाहिँ यहाँ फोटो खिच्यौँ, त्यसपछि अब माथि जाने हो। माथि कस्तो छ हेर्ने। पहिलाको भन्दा धेरै निकै चेन्जेस गरेर रहेछ। ऊ त्यो साइडमा पनि खानेर हो, तर पहिला सुरुमा चाहिँ यहाँ पार्किङ गर्नु दिन्थ्यो, यहाँ आएको थियौँ। त्यसपछि अहिले चाहिँ तल्लोपट्टि पार्क गर्ने बनाएको रहेछ। यो यिनीहरू यो डिलहरू नि सबै अहिले बनाएको हो यो नयाँ। योभन्दा पहिला ऊ रुखहरू पनि रोपेको रहेछ नि त। कागतीको बुट हो कि सुन्तला हो यो, यो सबै बनाएकै थिएनन् हो। यो सबै खारेर उहाँ पुर्याइसकेका छन्। यो सबै डिल थियो, ढिस्का थियो, त्यो ढिस्का चाहिँ फालेर बढाउँदै रहेछन् अझै। पहिलाभन्दा निकै अपग्रेड। यो यता पनि यहाँ खारिसकेका छन्, यत्रो यो सबै खारेका छन्। यो के अरे ऊ थियो, निकै ठुलो ढिस्का थियो, त्यो फालेछन्। ढुङ्गा निकाल्ने तल सम्झाउने ठिक गरेछन्। यस यहाँको भाइबहरू चाहिँ एकदम राम्रो छ हेर्दाखेरि। अझै फिनिसिङ गरेको छैनन्, फिनिसिङ गर्नु बाँकी छ। हाम्रो सरहरू उहाँ हिँड्दै हुनुहुन्छ उता माथिबाट। यहाँ चाहिँ फेरि माछा अहिले थुप्रो हालेर रहेछन् यहाँ, अन्त देखिन्छ कि देखिन्न होइन, र माछा चाहिँ बेसरी पालेछन् यहाँ। ए पहिला अलिअलि थियो, अहिले चाहिँ धेरै हालेर रहेछ नि माछा। हामी हिँड्दैछौँ, जाँदैछौँ माथि। कस्तो छ माथितिर पनि हेरिदिउँ भनेर।
नमस्कार नमस्कार, भाइलाई नमस्कार।
यस्तो छ, यस्तो छ है। ल यहाँ पानीको इको भिलेज ट्राउट फार्म। यस एरिया चाहिँ एकदम ठुलो छ, ठुलो छ यहाँ ट्राउट फार्म एरिया चाहिँ बेसी ठुलो।
तपाईँहरू घुम्दै गर्नु, हेर्दै गर्नु सर, हामी मिलाउँछौँ 16जना।
फिसिङ गर्नु नि पाउँछ ल, फिसिङ गर्ने भए ल आफैले मार्ने पनि पाइन्छ क्या छोप्नु।
होइन छोप्ने मात्रै, सरलाई चाहिँ छोप्ने मात्रै लगाउने, मार्ने चाहिँ यता दिने छोप्नु।
सरले पहिला के अरे होइन के अरे मल्लाजमा पढ्दाको ऊ के कहानी फेरि मल्लाजमा पढ्दामा
ए ए अन्त ल यो ठाउँमा चाहिँ गर्मी महिनामा आउँदाखेरि एकदम बेस हुन्छ, किनभने यहाँ चाहिँ यो वाटरफलहरूदेखि लिएर जङ्गल नजिक भएर यो चाहिँ एकदम चिसो हुन्छ। चिसो समयमा त अलिक जाडो नै हुन्छ, तर गर्मी समयमा यहाँ आउनु चाहिँ बेस लाग्छ मलाई। बस्ने ठाउँहरू यस्तो यस्तो छ, एउटा दुईवटा तिनवटा चारवटा यो साइडमा पनि छ। यहाँ चाहिँ नजिकै जङ्गल भएर एकदम चिसो फिलिङ, नेचुरल हावाहरू पाइन्छ। हजुर ऊ त्यहाँ माथिको उसहरू चाहिँ के अरे यो न्युरो हो, न्युरोको रुखहरू ठुल्ठुलो छ।
अनि बाहिर नै ठिकै होला नि भनेर हो कि कस्तो लाग्छ?
म त जता भयो नि ओके, हामी त कता बस्ने?
बाहिर एकै ठाउँमा भने अब रमाइलो हुन्छ होइन, नत्र 16-15 जना त उयो लास्टको ठुलो रहेछ क्या।
बाहिर बस्नु न त। हजुर हुन्छ।
घाम लागेन भने यहाँ बस्ने होइन, घाम
हजुर।
बहिनी त फर्स्ट टाइममा रहेछ नि,
लागेन भने
फर्स्ट टाइम भ्लगमा आउँदा।
कस्तो लाग्यो त यहाँ? होइन होइन, यहाँ भ्लगमा आउँदा नि यो ठाउँ के, यो ठाउँ
ठाउँमा नि, यो ठाउँमा नि।
यो ठाउँ त अनि म भर्खर जन्मेको हो नि।
फर्स्ट टाइम हो?
हिजो जन्मेर आज खुट्टा टेकेर हिँडिरहेको।
होइन, यहाँ चाहिँ
होइन।
हजुर।
गर्मी महिना आउनु चाहिँ बेस हो के, चिसो हुन्छ, झरनाहरू झरेको देखिन्छ,
ए।
हो यहाँ ठुलो झर्ना आउँछ,
मजाको आनन्द आउँछ, ठुलो झरना आउँछ नि यहाँ।
ठुलो झर्ना आउँछ यहाँ, टट आउँछ सेतो भित्र। बर्खा बल्ल नानीलाई बल्ल यहाँ हेम्बरले हानेछ बल्ल, होइन नानी? बल्ल हेम्बरले हानेछ।
यहाँ बस्ने ठाउँ यो ऊ त्यो ठाउँहरू चाहिँ म आउँदा हेर्नु जाऊँ के अरे यो नयाँ नयाँ बनाएको छ यिनीहरू चाहिँ।
फिसिङ गर्ने भए जाऊँ न त माथि फिसिङ गर्ने हो।
हजुर जानुहुन्छ भने जानु न, हामी वेट गर्छु। भोक लाग्यो होला न, पहिला खाना खाने होला।
जाने सर माथि माछा हेर्नु, माछा फार्म।
जाऊ जाऊ, आउनु हो ल ल ल ल।
ए ल ल हुन्छ, आउनुहोस् है यसले। ल हामी चाहिँ ऊ माथि माछाको फार्ममा जानु पऱ्यो हेर्नुलाई, होइन? माछाको फार्ममा जाऊँ न, माथि पालेको ठाउँ।
पनि सिक्नको नि झन् फोटो त यस्तै यस्तै कस्तो छ यस्तै यस्तै हो।
ल इको भिलेजको कोठाहरू, टेन्ट, ऊ त्यहाँ टेन्ट पनि छ, टेन्ट बनाएछन् टेन्टहरू। अनि यहाँ चाहिँ अलिक धेरै बस्ने खालको होला त्यो चाहिँ। यो माथि कति धेरै बनाउनु लागेको छैन। आम्मामामा, एरिया ठुलो छ यो चाहिँ, फेरि बेसरी ठुलो छ, राम्रो छ। यहाँ चाहिँ यस्तो छ, इको भिलेज वाटरफल इको भिलेजतिर डुलिँदैछ है हजुर। के अरे आउनु त यो ठाउँमा म कतिचोटि आइसकेको छु होइन, र अहिले चाहिँ महावीर सरसँग आउनु पाइयो, यो पनि भाग्यको कुरो हो। उता हो कि यता हो र? तलबाट हो? तल पो होला हौ, तलबाट यसरी होला जाने त। माथि आएछु म त यार, छ होला ऊ तलै फार्ममा जाने त तलबाट होला कि। अस्ति त हजुर, जाने उताबाट यसरी घुम्ने बाटो छ। सबै यो खनेर यस्तो बनाइसकेको छ, के के गरेछ
पानी ल्याएर त्यो दायाँ बायाँबाट
खनेछ हो र? ए ल माथि जाऊँ त्यसो भए, माथिबाट। यो सबै खन्नुलाई चाहिँ के के बनाउनु लाग्छ यस्तो? पहिला त निकै ठुलो खोला ल्याएको थियो यहाँ।
अब यहाँ पनि अब यो त यत्रो खल्टा छ, नेचुरली झन् दामी हुने हो नि त। तल सानो बार लगाइदिएपछि माछा निस्किन नपाउने, अटोमेटिक नेचुरल फ्लो।
ल हिँड्दैछन्, तलबाट आउँदैछौँ हामी चाहिँ माछा पालेको ठाउँ हेर्नु जाने। हजुर, भिडियो छ, भ्लग बनाउँदैछु। हजुर, भ्लग। हजुर, यहाँ ठिकै छ। यस एकदम निगरानी गर्नु है। यहाँ फर्स्ट टाइम हो तपाईँको त। म त चारचोटि कि पाँचचोटि भइसक्यो आएको यहाँ।
यस अझै थाहा भयो, अझै डेभलपहरू बाँकी रहेछ।
हजुर।
काम धेरै रहेछ, प्रोजेक्ट धेरै रहेछ, अझै छैन रहेछ।
हजुर।
तपाईँले दिनुभएको।
मैले देखेसम्म।
हजुर।
फर्स्टचोटि आउँदा यति टाढा भएर अब यो ठाउँमा कहिले आउनु नभनेको भन्न नआउनु रहेछ। 6चोटि 7चोटि झन् आउनु पऱ्यो। राम्रो छ नि त ठाउँ। टाढा भएर क्या यति टाढा लागेको मलाई त सुरुमा आउँदा त।
हिँड्दैछ अब। ठुलो एरिया लिएर रहेछन् कि यहाँ यत्रो।
बन्न बाँकी अझै।
अस्ति हामी आउँदा लास्टमा आउँदाखेरि यो किन केही बनाएको थिएन, अहिले यस्तो बनाइसक्यो।
अनि यति धेरै कोठा बनाएर नि को हुन्छ?
टार्गेट गरिसकेको छ।
यति टाढा छ नि त।
मान्छे बढेको बढे हुन्छ के गर्ने।
कति धेरै आउँछ मान्छे शनिबार।
अन्त तल प्याक भएर त्यो गाडी राख्ने ठाउँ पनि हुन्छ क्या।
पहिला टुरिस्ट भनेपछि गोरालाई टुरिस्ट भन्थ्यो के अरे, होइन?
शनिबार कम धेरै हुन्छ।
अहिले नेपाली
आजकल त नेपाली नि त टुरिस्ट भएको छ। अनि गोराले भन्दा नेपालीले धेरै खान्छ।
खाने चाहिँ नेपालीले धेरै खान्छ है, साँच्चै हो।
यहाँ कि पछि मजाले आउँछ होला कि पानी है।
यहाँ त बर्खा त ठुलो होला नि।
अल्छी लागेर त्यहाँसम्म आउँदै फर्किने गर्थेँ, आज त यतैसम्म आएँ। त्यो माछा उ गर्नु चाहिँ यहाँ हो।
पाल्ने ठाउँ चाहिँ उतो पर छ तल। यहाँ चाहिँ केटाकेटीहरू खेल्ने यस्तो बनाएर रहेछन्। सानो चौरो छ। माछा पाल्ने चाहिँ ऊ तल हो, तल गइन्छ। यतातिर स्टाफहरू बस्ने, काम गर्नेहरू बस्ने होला सायद। यस्तै देखिन्छ यसो हेर्दा। बारी उता जङ्गलै जङ्गल, मृगहरू पाएला त जङ्गल छ, कालीचुरु मृगहरू।
जाली लगाएर माथिदेखि के यो, अनि यहाँ खाली पाल्ने,
हजुर हजुर,
अनि ऊ पालिने हुन्छ के अरे
मृगहरू पाल्ने हुन्छ होला नि त्यसो त।
पाल्ने।
हजुर। ल, ट्राउट फिस फार्म, माछै माछा छ यसरी, माछै माछा।
यताको पानी ल्याएर
यो पानीको पनि के के ब्यालेन्स गर्ने के के भन्ने रहेछ नि त, यिनीहरू कति दुःख हुने रहेछ माछा पाल्नु नि।
पानीमा पिएच नाप्छ
त्यस्तोहरू यत्तिकै नहुने रहेछ नि।
यहाँ छ
पिएचहरू।
एउटा, दुईटा, तिनवटा
हेलो।
यस्तो रहेछ।
फिल्म देखेको होइन, म बिहान जिम गएको नि।
यहाँ एउटा मान्छे यहाँ ड्युटी बसेर रहेछ। यहाँ माछा फार्मलाई चाहिँ यहाँ ड्युटी गर्दैछ यो मान्छेले। त्यो माछा हेरेर बसेको छ, कसैले चोर्न आयो भने चाहिँ त्यसले लखच्छ यो मान्छेले।
यत्रो ठुलो पानी आएको छ उताबाट। अनि ऊ तल त्यो घरमा चाहिँ सेन्ट्री बस्ने रहेछ। बाहिरपट्टि के अरे क्यामेरा पनि सेट गरेको छ, त्यहाँ बस्छन् होला ड्युटी सायद। खोला त्यहाँ माथितिर चाहिँ खोला, त्यो मान्छे हिँड्दैछन्। के के हेर्दैछन् खै। तल नजाने हो र तल? ए त्यतिकै दुःख दुःख भयो देखिन्न त्यस्तो।
माछाले फेरि हाम्रो माछा जस्तो देखियो भने
ल हामी लाग्यो फेरि तल हेर्नु जाऊँ। ए ल माछै माछै माछा छ हजुर, टर्फिस कति धेरै। आमा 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 कति धेर हो यो चाहिँ। यहाँ त्यस्तै छ, यहाँ त्यस्तै छ। ए यहाँ अलिक थोरै रहेछ, यहाँ माछै माछा रहेछ। त्यो एउटै किसिम उत्तरै उत्तरै के नि एक नासे होला कि एउटै इन्टेक होला यिनीहरू, एउटै इन्टेक राख्छ होला कि यिनीहरूले।
नम्बरी नम्बरी हो यिनीहरू सबै।
ल चारै हालिदिएर धेरै तल चार। हजुर
1 वर्ष दिने जस्तो छ यिनीहरू।
अँ अलिक सानो रहेछ। ए अँ यहाँ मिस रहेछ हौ। यहाँ यसो होला कि त्यो काम गर्नेहरू राखिदिएको होला, आइरन साइरन लगाइदिने मान्छे राखे जस्तो होला। सर बस्नु भएको छ ऊ पर ट्वास्स बस्नु भएको छ। तर कति धमिलो हो यो, धमिलो भयो यस्तो चलेर हेर।
यत्रैलाई तानेर खाने हो कि साइज चाहिँ।
उह उह हेर त, हेर हेर, आम्मा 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 आम्मा, कति हो कति हो सलललै। हेर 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 हेर, आमा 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 आमा। ल कति हो कति हो माछा त कति धेर हो।
सरलाई पनि उल्टै भयो क्या मलाई।
लो जा।
यो चाहिँ केही जान्दिनँ जस्तो, यो त नानी जस्तो गर्छु कि मलाई।
गर्नु बिचरा।
ला दिदीले दाइको तारिफ गरेछ, तपाईँले बुढीको तारिफ गर्नुपर्छ। झन् कहाँ गुल्डाउनु।
होइन, मेरो बुढीले यस्तो भयो भनेर।
राम्रो होइन, कति रिस उठ्ने दिदी, हेर्नु त।
झन् यस्तो मजाले खुलाएर
अनि उल्टो यहाँ तारिफ गरेछ, यता बनाएर यत्रो बनाएर अझ सानो सानो लिएर यस्तो ठुलो बनाएर
बनाएर गड्डीमा हिँडाएर हिँडाउनु मात्र बाँकी छ।
टिकटको पैसा लाग्दैन भन्नु
म त
फ्रीमा।
ठिक्क 6जना त रहेछन् नि।
ल ल 6 जना बस्यौँ त ल।
यो बालपनको रहर भन्ने गीत राख्ने क्या बस्नु न, टिकटक राख्ने क्या बस्नु।
ल
ल कहाँ आउँछ उसले आउनु न।
ल अट्छ,
म अट्न भन्नु तिमी अट्छौ र भन्नु लाग्यो।
टेस्ट पनि हुन्छ, को अट्छ को अट्दैन भन्ने टेस्ट हुन्छ अब। ल ल
यसलाई घुमाउनु नघुमाउनु एकछिन।
आँखा बनाऊ अघि वाकाइसकेछ बसमा।
आउनु आउनु।
माथिला
ठिकै हो। अलि सानो सानो भए त हुन्छ, सबै ठुल्ठुलो माछिला बलियो त बलियो होला के रे है।
चिन्न ल
आउनु आउनु
ल ल बस त, ल एउटा टिकटक बनाइदिन्छु, ल ल बस त।
दिदी यहाँ बस्छ, तिमी त्यहाँ बस्छ त नि त्यहाँदेखि।
होइन अनब्यालेन्स भएर उता बस्ने बित्तिकै ठिकै मिल्छ।
हजुरको नि बालापन आयो, जेन्जी बाला।
आउनु आउनु।
ओए अटेन है, अटेन।
ठुलो हो, ठुलो छ कि के हो तपाईँको? ल हो, त्यो ठुलो छ।
मलाई अलिक गाह्रो छ होला
मलाई
माथि मात्रै भाँचीलाई
ल आउनु के जैसा आउनु के।
ल घुमाइदेऊ त, हामी त भिडियो खिच्दैछौँ।
खै को हो त भिड घुमाउने? तपाईँ जानु न।
होइन, हामीले खुट्टाले घुमाउने। यता हो।
अँ घुमाइदिनु त।
तपाईँहरू आफै खुट्टाले घुमाउनु।
खुट्टाले आफै घुमाउनु ल।
मन्टेश्वरीको।
अँ यो मन्टेश्वरीको बेबीहरूलाई घुमाउन ल्याएको, यो मन्टेश्वरीको बेबी होला।
मन्टेश्वरीको बेबी।
नरो नरो, भात किनिदिन्छु अहिले बेबीहरू। ल।
कस्तो एकछिन त आँखा घुमा जस्तो भयो थियो।
हो र।
वाक आउँछ कि मलाई त।
तपाईँहरू पनि फेरि ल, यिनीहरू चाहिँ तरुनी भएकै कलेज गएकोहरू। ल ल जाऊँ।
ल के हो यो? त्यो पिङ हो कि के के भन्ने त्यो पनि खेल्यो जस। के भन्छ खै त्यो के हो, त्यो पनि खेल्यो जस। अलिअलि आँखा घुमायो। अब चाहिँ माछा पाक्यो होला, अब माछा खान जानुपर्छ। भोक भोक पनि लागिसक्यो। कति बज्यो भन्दाखेरि अहिले 11 बजिसक्यो। अब हिँड्नेहरू लाग्यो अब तलतिर।
ए हो।
ल हामी हिँडिँदैछ अब तलतिर लाग्यो। तल माछा पाक्यो कि पाकेन, अब त्यहाँ गएर खाने हो। ए 12 बज्नु लागिसक्यो रहेछ नि त। 11 हुन्छ भनेपछि 12 बजिसक्यो। भोक किन नलागोस्, एक कफीभन्दा अरू खाइएकै छैन। आज चाहिँ निकै खाइन्छ होला माछाको सुप अनि भात खाने हो। ओके, हाम्रो इको भिलेजको यो कोठाहरू यस्तो छ है हजुर। यहाँ तिनजना तिनजना छजना बस्नु सकिन्छ। यहाँ चाहिँ बाहिरतिर पनि बस्ने ठाउँ छ। भित्र यो यहाँ तिनवटा छ, उतापट्टि तिनवटा, छवटा छ बस्ने ठाउँ। पर चाहिँ फेरि हल, ठुलो हल छ पर। स्टिङको कुरा चाहिँ एउटा यहाँ बन्दै गरेको यहाँ तपाईँहरूलाई देखाइदिन्छु म होइन। यो नेचुरल ढुङ्गालाई चाहिँ यहाँ यस्तो बनाउनु भयो रहेछ। ओहो, लो त उचालौँ, उचाल्नु सकिन्छ कि सकिन्न? लो त हल्दाम त, लो लो जुरुक्कै है। यस्तो
खतरा रहेछ।
तल पनि ढुङ्गा हो, ढुङ्गामाथि चाहिँ फेरि ठुलो ढुङ्गा राखेर यस्तो डेन्जर। यो चाहिँ बबालै हो, यो यस्तो राम्रो हो,
फेरि त्यो माटो गाह्रो नि के नलाइ नआउने लाउने चाहिँ नि सिमेन्ट ढुङ्गामा
नेचुरल। त्यही त है। यो अन्त यो पनि राम्रो।
यहाँ चाहिँ अलिकति जड्याहरूले जड्या खाएर घुर्किँदाखेरि टेबल ठोक्छु भने जति पनि ठोक्छ, जति पनि ठोक्छ
हजुर हजुर। अँ कुट ओ
फोहोर यो फोहोर म
जति पनि मिल्छ।
अँ
तिर्ने भयो।
अँ अँ राख्नुपर्ने रहेछ हो।
त्यो चाहिँ त्यसको लागि चाहिँ त्यस्तो मान्छे चाहिँ यहाँ ल्याएर राख्नुपर्छ,
ठिक हो ठिक हो।
जति उफ्रे नि उफ्र्छन्।
पैसा पे गर्ने एउटा फोहोर।
हो सही सही। अन्त
ठुलो ठुलो छ।
त्यही त, कत्रो ठुलो हो नि, बापरे। अब यसलाई पनि बनाउँछन् होला।
भित्र छ नि त ठाउँ, त्यता भनेको त घाम भयो भने यहाँ पस्ने, यहाँ
ए
अहिले भइसक्यो।
यतातिरकै निकालेको ढुङ्गाहरू यी, यहाँको होला ठुलो ढुङ्गा चाहिँ यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा निकालेछन्। अनि चाहिँ यो हल बन्दै रहेछ अहिले। त्यही त, यत्रो ठुलो ढुङ्गालाई बनाएर मजाले राखेछन्। अझै बनाउनु बाँकी छ, के के बनाउँदैछन् यताउति। यो ढुङ्गाहरू यस्तरी, यो ढुङ्गै मात्रैको गाह्रो है हजुर, यस्तो ढुङ्गै ढुङ्गाले लगाएको गाह्रो। माटो पनि छैन यहाँ, सिमट पनि छैन, यो ढुङ्गै ढुङ्गा। अलिअलि सिमट त टाँसेको छ नि के हो होइन, अलिअलि चाहिँ लगाएर रहेछ, टाँसेको रहेछ। यो ढुङ्गै ढुङ्गा यस्तो रहेछ। यहाँ त्यही त हेर्नु त दाइ, कत्रो कत्रो ढुङ्गा उचालेर लिएर आएछ नि कतिजनाले, 20जनाले उचालेर लिएर आएछ नि के हो यो? ए के रे क्रेनले उचाल्यो होला है। कहाँ यो त कसले उचाल्ने, मान्छेले त उचाल्नै सक्दैन। यहाँ ताटीको होला रे, क्रेनले फक्क लिएर आयो। ल टेबल पनि सेटअप भयो।
भाउजू आउनुहोस्,
ल
पानी खानुहोस्,
टेबल सेटअप भयो, अब यहाँ बसेर खाने हो।
सास धान्नुहोस्। पक्का बेटल पेट राम्रो पेटमा माया फेरि खाजा खाजा मलाई भोक लागेको छैन फेरि।
त्यहाँ ज्वाइँ साहबले फेरि के गर्दै हुनुहुन्छ?
बुढी बुढाबुढी गरेर बस्छ भने पिङ दाइ साइड साइडमा गाडी बस्नुहुन्छ, पिङ दाइ र प्रसाद दाइ।
ओके, तपाईँहरू त फेस टु फेस गरेर बस्ने नि, त्यही त, face to face face to face गर्ने नि, दाइ आउने हो नि face to face face to face.
किनभने माछा सेयर गरेर खान्छ।
त्यहाँबाट ऊ भाइ म साला त्यो फेरि फेस टु फेस।
कता गयो रे माछा आउँदैछ रे?
माछा
अँ
हेलो
भर्खरै मारेर
Line in.
Hello.
Bluetooth mode. Bluetooth connecting. Please wait.
ए बिचमा राखिदियो।
छ
बाबु वाइफाई ल्याउ त तिम्रो यहाँ।
यहाँ सबलाई वाइफाई चाहिएछ।
सर आउनु सर।
होइन उहाँ स्क्यान छ, स्क्यान छ।
ऊ त सरलाई गर्नु त बाबु। मेरो नि यो किन डाटा दिनु गाह्रो हुने चाहिँ होइन, छैन 4G लापरवाही छ फोनमा, अब आउँदैन।
यहाँ एनसेलले काम गर्छ भाइ? गर्दैन। एनटिसी चाहिन्छ?
यी मेरो
एनटिसी चाहिँ हुन्छ। ए ओके ओके।
चलाउन देखाएको मात्र छ।
हामी चाहिँ अहिले यो ठाउँमा ढुङ्गाको बेड छ रे भन्ने सुनेर अब ढुङ्गाको बेड हेर्नु गइँदैछ, कस्तो छ ढुङ्गाको बेड नि हेर्नु पर्यो कस्तो छ। यहाँ माथितिर होला मजाले बनाएको छन्, बनाउनु चाहिँ फिनिसिङ त कहिले हुने हो। अनि ढुङ्गाको बेडमा सुत्नु सकिन्छ र? त्यही त नि, अचम्म लाग्यो।
बाल्कनी
हजुर। यस्तो मजाको बनाएको छ।
हेर्न चापी लिएर अब होइन।
ए चापी लगाएको रहेछ नि।
अघि मैले निकै हेरेँ, खोज कोसिस गरेको थिएँ कि एउटा दुइटा चाहिँ यहाँ छेउको त हेरेन, उतातिर त चापी लगाएको थियो कि।
ए
ए चापी लिएर आएको
ए ल
त्यो रुमै हेर्ने थियो, चापी लगाएको थियो कि।
ल है यहाँको रुम हेर्नु गइँदैछ। ल ल खै खै हेरौँ त। लो हो ल यस्तो रहेछ ढुङ्गाको बेड भन्ने। अनि
यो अफ गर्छ होला पछि नि।
त्यही त।
त्यो के अरे के को गुन्द्री त पछि हुन्छ होला ढुङ्गामा त्यो
ए नत्र त चिसो होला नि।
के अरे त्यो के अरे त्यो त हुन्छ नि चिल्लो आउने कि त्यो
बेडभित्र।
दुई चार शब्द त दिनुहोस् न, के अँ गर्नुहुन्छ र।
के छ हजुरको प्रतिक्रिया यो ढुङ्गाको बेडमा आएर चाहिँ?
आया त्यही त।
आज हामी यो इको भिलेजमा आएका छौँ।
हजुर
यो इको भिलेज भनेको नै एकदमै नेचुरलसँग चाहिँ नि जोडिने ठाउँ रहेछ। अनि यो अहिले मैले हेर्दाखेरि यहाँको बेडहरू पनि ढुङ्गैबाट बनेको रहेछ, which is natural होइन, स्टोन एज जस्तो क्या, स्टोन एज जस्तै ढुङ्गाको रहेछ सबै चिज, प्रायः जसो सबै चिज ढुङ्गाको छ यहाँ।
हजुर
अनि यहीँ नेचुरल उसबाट यहाँ रिसोर्सेस पनि यहीँ यो रिजोर्टभित्रै रहेछ। गर्दाखेरि ढुङ्गाबाट चाहिँ के पो बनाउनु नसक्दो रहेछ र भन्ने कुरामा चाहिँ नि यसले चाहिँ पुष्टि गरेको छ।
त्यही त हो, सही हो।
गर्दा एकदम राम्रो लाग्यो यहाँको नेचुरल रिसोर्सेसबाट चलाएकोलाई।
यो चाहिँ माटो नहालेर लगाएको गाह्रो।
हजुर हजुर, जे पनि बनाउन सकियो कि है यो ढुङ्गामा है। आम्मा, बियर सेट पनि।
ढुङ्गाले चाहिँ सबभन्दा प्रयोग गरेको कि होइन टेबल।
ए यो सबै ढुङ्गा।
अब त नि उद्घाटन गरिदिउँ फेरि ल।
भर्खर बन्दै रहेछ यिनीहरू चाहिँ। टोइलेट बाथरुम, ओहो टोइलेट बाथरुम नि मजाको रहेछ हौ। ए सोलिड छ। नुहाउने ठाउँ, यहाँ टोइलेट, यहाँ मुख धुने बाथरुम। ठुलो स्पेस रहेछ यहाँ चाहिँ, मजाको लाग्यो मलाई नि।
ल उद्घाटन भयो।
हो दाइ,
ढुङ्गा अब अभियसली ग्यास जस्तै हो, ढुङ्गाकै क्या चुलाहरू।
बाल्कनी।
अब यहाँ बस्ने स्टाफहरू पनि सबै ढुङ्गाको बनाउनु पर्छ।
काम गर्ने नि ढुङ्गाको स्टाफ ए बन्दैछ यहाँ। यसरी ट्रकहरूले धमाधम काम भइरहेछ। स्विमिङ हो ए ल, यो चाहिँ स्विमिङ पुल रहेछ यहाँ, यहाँ स्विमिङ पुल। ल गर्मीको लागि पनि रेडी भइसकेको छ अब। अब के अरे जाडोको लागि, जाडोमा एकदमै आनन्द आउँछ यहाँ चाहिँ। तल यहाँ चाहिँ हाम्रो गुरु बसेको छ, महावीर सरहरू।
एकजना हो यो
ल ल ल, हाम्रो माछा आइसकेछ यहाँ।
तल खाना
हाम्रो रुममा चाहिँ ढुङ्गाको बेड पनि हेऱ्यो, यहाँको कोठाहरू हेऱ्यो, एकदम राम्रो रहेछ, आनन्द आयो। पछि आउनु पर्ला होइन चन्को चाहिँ, आनन्द रहेछ यार।
त्यहाँ होइन आनन्द छ क्या यो एरिया।
त्यो ढुङ्गाको बेडमा नि सुत्नु पऱ्यो नि।
अनि पोखरा, मलाई त पोखरा आयो क्या यो एरिया गयो भने फेरि भ्यू हिमाल ठुलो भने त लेक साइड ढलङ्ग माथि हिमाल चल्यो, मेरो देश चाहिँ पोखरा आयो फेरि।
अँ हजुर। ल यहाँ बन्दै रहेछ सबै कुराहरू। ल हाम्रो चाहिँ घुमेर माछा आइसकेछ, अब माछा खानुलाई हिँड्ने हो। ल हाम्रो खानेकुरा आएछ, मिठै छ हो, चटपट।
मिठो छ दाइ, बल्ल भ्युजियो बस लागेर।
फर्स्टमा चाहिँ चटपटबाट उद्घाटन हो।
के खाने होला?
Madam sir face to face भएर बस्नुहुन्छ कि
खै कसो ऊ माछा आएछ यसरी,
म्याडमले सरलाई हेर्नु खाने सबैले भरे भाँचिएको माछाहरू
फेस टु फेस भएर बस्नुहुन्छ? पियर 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 पनि साहब यतै साहब यहीँ काँडा।
आउनु न।
सलाद अनि माछा।
दिदीको अगाडि हेलो बसे जस्तो हुन्छ।
आफ्नो आफ्नो श्रीमती खोज्दै
आफू त श्रीमती खोज्दै आऊ केटाहरू भन्दै आउनु, खोज्दै आउनु।
आज त छुट्टै बसौँ भने करै पाइन्न,
तपाईँ आउनु सिंह।
ल हामी चाहिँ माछा खानु लाग्यौँ है।
करै पाइन्न कि
ल यहाँ अब माछा खाने
सरको जग्गा त यता फेरि।
जग्गा, तपाईँको जग्गा ऊ पर छ जग्गा
आठ।
8 आना मात्रै भएछ। आया आया। ल आफ्नो आफ्नो जग्गामा बसेर खाइँदैछ है हजुर। ल
रेकर्ड भइसकेको छ।
भिडियोमा माछा
ठाडो कि यस्तो तेर्सो ठिक?
अँ त्यस्तै
त्यही ठिक छ।
खै तपाईँको त अनि के भयो त?
होइन, तानिहाल्छु नि म यसरी।
वाइफ छ नि त, हात पुस्नु पर्दैन। मेरो
होइन,
ए भेना के ल्याइदिउँ हजुरलाई? म हात पुछेर आउँछु, आँखा चिम्म गरेर त आँखा दे.
पहिल्यै थियो। हजुर हजुर, म पनि भर्खरै मुस्ताङबाट आएको, चुनावको लागि गएको थियो।
भोट हाल्न जानु।
हजुर, त्यो योगेश गौचन काङ्ग्रेसको।
ल ओके, हामी इको भिलेजमा खाना खाएर अब ब्याक टु पोखरा हुँदैछौँ। अब जानु लाग्यो सबैजना। अब पोखरा गइन्छ, आफ्नो आफ्नो घरमा गइन्छ होला। आजको ब्लग चाहिँ यस्तै यस्तै यहीँ इको भिलेजको मात्रै हुने भयो। यस्तै छ। हामी इको भिलेजमा अब घर जाने।
अब तपाईँको पालो उहाँलाई भिडियो खिच्दिया। ल
यहाँ बसेर खेल्ने होला नि त।
एकछिन दिदी, ल तपाईँ र दाइ यसो ल ल्याउन एउटा खिचिदिन्छु।
ल ल ल
अन्त टिकटक बनाउने यहाँ बनाउनु रहेछ।
चस्मा लाउनु बस्नु, बसेर बसेर।
ल, अब खाइएको जाने होला होइन?
जाने दाइ गिफ्ट पाइयो।
अब पोखरै जाने अब। खाइयो पनि, गिफ्ट पनि पाइयो पनि है।
एरिया चेक गरेको।
हजुर।
कसैको सुन खसेछ कि भनेको छैन।
हो, छैन रहेछ।
हामी जान रेडी।
ल हस्, हुन्छ। यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। अब जाने अब। ल कति मजाको फुल हो यहाँ यस्तो। त्यही त यहाँ इको भिलेज आएपछि गाउँ यहाँ बस्नु त, यहाँ बस्नु त।
हजुर
यहाँ इको भिलेज आएर खाइयो होइन। अब फुल छेउमा त्यही हो, त्यहीमा बस्नुहोस्।
हजुर
अनि यो त्रिभुजको बारेमा के तपाईँले एउटा डायलग दिनुभएको थियो नि, हो त्यो भन्नु पऱ्यो के, के पो भन्नुभयो अरे?
ए हजुर हजुर, यो यस्तो रहेछ कि जस्तो हाम्रो सरको दसैँको यस्तो ठुलो कि सर उम्मेदवार हुनुभन्दा अगाडि उहाँको चुनाव चिन्ह कन्फर्म हुनुभन्दा अगाडि नै उहाँको चुनाव चिन्ह त्रिभुजमा चाहिँ डिजाइन गरेर यहाँ बनाइसकेको रहेछ यो इको भिलेज।
हजुर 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 हजुर,
त्यो चाहिँ एकदम एवान
हो नि त, यो इको भिलेजको यो त्रिभुज।
जति अब यी जतासुकै योदेखि लिएर चर्चदेखि लिएर अझै त्यहीँ हेर्नुहोस् त उता जतासुकै छ त्रिभुज हेर्नुहोस्।
अब हजुर, अन्त हो त्रिभुज हो। यो चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुभयो रहेछ क्या, सबैले थाहै नभएको तपाईँ जस्ट ख्याल गर्नुभयो रहेछ।
हजुर हजुर,
यो चाहिँ राम्रो कुरो।
अब जस्तो यो रुखटोकहरू पनि सबै त्रिभुजकै डिजाइनमा हो।
हजुर, सबै के सबै होइन, यो डिजाइनदेखि लिएर सर्छ नि। यस्तो छ। ल हामी अब यो सबै लाग्यौँ। अब हामी चाहिँ अब इको भिलेजलाई बाई बाई गर्दै हामी पोखरातिर लाग्ने होला। अब गाडी तल बसिराखेको छ। गाडीमा एउटा बस, एउटा चाहिँ महावीर सरको गाडी छ के अरे। त्यो ठाउँमा चाहिँ हामी जाने, घर जाने हो। अब त सिद्धियो प्रोग्राम आजको लागि चाहिँ यति नै हो। इको भिलेजको ठाउँहरू पनि देखाइयो, खाइयो, माछा खाइयो, रमाइलो भयो। उहाँ सरसँग अब एक दिन भयो नि टाइम पास गर्दाखेरि चाहिँ आनन्द भयो। हिँड्नु त हिँड्यो, अब कति एक महिनै हिँड्यो, तर पनि अब उहाँसँग उही दुग्रा दुगरमा हिँडिएको थियो। अहिले चाहिँ यहाँ बसेर आनन्दसँग खाइयो, चिटच्याट भयो, रमाइलो। किनभने उहाँ चुनावको बेलामा त यता दुगर उता दुगर के हो के हो अब त्यस्तै भएको थियो के अरे। अहिले चाहिँ फेरि बसेर खानु पाउँदाखेरि आनन्द फिल महसुस भयो। जस अब हाम्रो ऊ तल छ बस, ऊ त्यो हाम्रो दुईवटा बस हो। त्यो बसमा चाहिँ हामी अब घर जाने। हाम्रो चाहिँ फोटो खिच्दैछन् यहाँ, लास्ट इन्डिङ पोइन्ट फोटो खिचेर अब हामी चाहिँ लागिन्छ। आजलाई मोटामोटी यति नै होला, ब्लग पनि यस्तै होला। धन्यवाद।